यस वर्षबाट लागू भएको ग्रेडिङ प्रणालीको अन्यलताका बीच देशैभरका विद्यार्थीले एसएलसी प्रवेशिका परीक्षा दिइरहेका छन्। ग्रेडिङ प्रणालीप्रति विद्यार्थीहरू मात्र होइन, शिक्षक, अभिभावकदेखि शिक्षा कार्यालयका कर्मचारी समेत अन्यलमा छन्। एसएलसीमा ग्रेडिङ प्रणाली लागू गरिएकै कारण यस वर्ष परीक्षार्थीको संख्या बढेको अनुमान गरिए पनि यो प्रणाली के हो भन्नेमा भने सबैको फरक फरक बुझाइ छ।
यो भूकम्पले गर्दा धेरै ठाउँमा पढाइ भएन, त्यही भएर पनि विद्यार्थीहरू पढाइमा लुज हुन गए। त्यसको सन्दर्भलाई लिएर पनि सरकारले अब स्टुडेन्टहरूलाई सजिलो हुन्छ भनेर ग्रेडिङ सिस्टम बनाएको जस्तो लाग्छ।
यी परीक्षार्थी जस्तै बाँकेबाट एसएलसी परीक्षामा सहभागी भएका थुप्रै विद्यार्थीहरू ग्रेडिङ प्रणालीको नतिजाबारे अनभिज्ञ छन्।
एसएलसी अब फेरि सीसम्म मात्रै हो अरे, डी र ईहरूले पढ्न नपाउने अरे, त्यो ग्रेडिङ राखेको कामै भएन नि। अब कलेज पनि 11 पछि नपढ्न पाउने भनेछ कि 11 पनि त्यही उ गर्नु पर्यो कि 11मा पनि पढ्ने तर पास भएपछि पढिहाल्ने।
सरकारले ग्रेडिङ प्रणाली लागू गरे पनि विद्यार्थीलाई यसबारे जानकारी नगराउँदा विद्यार्थीदेखि शिक्षकसम्म अन्यलमा छन्। ग्रेडिङ प्रणालीमा पास हुने नहुने कुनै जानकारी नभएको विद्यार्थीहरूको धारणा छ। विद्यालयले समेत ग्रेडिङ प्रणालीका बारेमा कुनै जानकारी नगराएको उनीहरूको गुनासो छ।
जानकारी त्यस्तो किसिमले हामीले पाएको छैनौँ। अब जस्तै ग्रेडिङ सिस्टम A+ A भनिएको छ, त्यस्तै थाहा छैन हामीलाई।
केही पनि थाहा छैन है?
हजुर।
ग्रेडिङमा फेरि हामीले यस्तो हुने रहेछ, ए प्लस ए भनेर दिने रहेछ मान्छेलाई हामीलाई, अनि त्यहाँ पोइन्ट हुने रहेछ, 4.0 भनेर कतिमा लेखिने रहेछ। योभन्दा जानकारी त मलाई पनि थाहा छैन।
ग्रेडिङ प्रणालीका बारेमा स्पष्ट नहुँदा विद्यालयले समेत विद्यार्थीलाई जानकारी गराउन सकेको छैन। कहिले विषयगत ग्रेडिङ प्रणाली त कहिले औसत ग्रेडिङ प्रणालीका कुराहरू आइरहँदा अन्यल बढेको उनीहरूको भनाइ छ।
सब्जेक्ट वाइज ग्रेडिङ सिकाउने भन्थ्यो है, अझै त्यसो नभएर त्यस्तै पहिलाको जस्तै अब सबको सब्जेक्ट वाइज गरेर सबको टोटल्ली एकैचोटि नै ग्रेडिङ सिस्टम झिकाल्ने भन्ने थियो सबैले। तर अहिलेकोमा चाहिँ हिसाबमा चाहिँ यो ग्रेडिङ सिस्टम न टिचरले बुझेछ न स्टुडेन्टले बुझेछ।
केही पनि बुझेको छैन।
खै अब राम्रो पनि हो नराम्रो पनि हो, किनकि अब 90 आयो भने 90 आयो भने पनि ए प्लस, 99 आयो भने ए प्लस, 70 आयो भने ए प्लस, अनि 75 79 आयो भने ए प्लस। त्यसकोमा अलिक नराम्रो भयो है यसको त। अब ठिकै छ, अब जसको थोरै थोरै मार्क्स आउँछ तिनीहरूको राम्रो नि भयो, जसको धेरै मार्क्स आउने भयो त्यसको लागि नराम्रो भयो।
ग्रेडिङ प्रणाली आएपछि कतिपय विद्यार्थीहरू भने खुसी छन्। ग्रेडिङ प्रणालीमा सबैजना पास हुने भएकाले विगतमा जस्तो फेल भएकै कारण आत्महत्या गर्नेहरू समेत नहुने तर्क उनीहरूको छ।
ग्रेडिङ सिस्टम गर्दा चाहिँ सबैजना पास हुन्छन्। कति पहिला स्टुडेन्टहरू फेल भएर सुसाइड कमेन्ट गर्थे, अहिले चाहिँ सुसाइड गर्दैनन्। पास हुने आधारमा हल्का जे होस् भरोसा मिल्छ। जे होस् 10 क्लास पास भयो भने सर्टिफिकेट त्यस्तो बनेको हुन्छ। अहिले कतिले सुसाइड गर्दैनन्।
जिल्ला शिक्षा कार्यालय बाँकेका सहायक जिल्ला शिक्षा अधिकारी गोरखबहादुर थापा भने ग्रेडिङ प्रणालीले खासै प्रभाव नपार्ने बताउँछन्। पुरानै पद्धति अनुसार उत्तर पुस्तिका जाँचिने भएकाले आएको नम्बर ग्रेडिङ मात्र हुने उनको भनाइ छ।
20-20को डिफ्रेन्स थियो, अहिले 10-10को छ। खास उही पुरानै तरिकाले चेक हुने हो, त्यही आएको नम्बरलाई ग्रेडिङ गर्ने हो। यसमा खासै त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। उही पुरानै पद्धति अनुसार हो, अहिले त्यसलाई ग्रेडिङमा मात्र बदलिएको हो, त्यस्तो अरू केही छैन।
समग्रमा ग्रेडिङ प्रणाली के हो भन्ने विषयमा धेरै अनभिज्ञ छन्। ग्रेडिङ प्रणालीमा फेल नहुने भन्ने मानसिकताका कारण मेहनत समेत गर्न छाडेका छन्। त्यसैले शिक्षा मन्त्रालयले यसबारे शिक्षक विद्यार्थीदेखि अभिभावक र कर्मचारीसम्मलाई स्पष्ट बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।